तपाईले कहिले यस्तो जनावर देख्नु भएको छ जो अब यो संसारमा जम्मा दुईवटा मात्र बाँकी रहेका छन्, बाँकी सबै लोप भइसके? यो भिडियो पुरा हेर्नुहोला, किनकि केही वर्षमा यी जनावरहरू पनि पृथ्वीबाट लोप हुनेछन् र आज तपाईलाई तिनीहरूबारे जान्ने पुरा हक छ। Let's start. आज हामी संसारका ती 10 जनावरहरूबारे कुरा गर्दैछौँ जो अहिले पृथ्वीमा हातको औँलामा गन्न सकिने जति मात्र बाँकी छन्। कोही त यस्ता छन् जो अब केवल तस्बिर र भिडियोमा मात्र देख्न पाइन्छ। नम्बर 1 मा जुन जनावर छ त्यसको कथा सुनेर तपाईको मन रुनेछ। सुरु गरौँ नम्बर 10 बाट। नम्बर 10 मा रहेको छ स्नो लेपर्ड। के तपाईलाई थाहा छ हिमालको भूत भनेर चिनिने यो जनावर यति चलाक छ कि वैज्ञानिकहरूले समेत वर्षौंसम्म यसलाई क्यामेरामा कैद गर्न सकेका थिएनन्। नेपाल, भुटान, तिब्बत जस्ता उच्च हिमाली क्षेत्रमा पाइने यो जनावर आफ्नो शरीरको लम्बाइ भन्दा 6 गुणा बढी उफ्रन सक्छ। तर अहिले यसको संख्या घटेर जम्मा 4000 देखि 6500 मात्र बाँकी छ। सोच्नुहोस् त, संसारभरि छरिएर बसेका यति थोरै जनावर अझै पनि यिनीहरूको छाला र हड्डीको लागि अवैध शिकार जारी छ। के हामीले यो हिमाली भूतलाई सधैँको लागि गुमाउने त होइनौ? नम्बर 9 मा छ गंगा डल्फिन। अब कल्पना गर्नुहोस् एउटा यस्तो जनावर जसले आँखा हुँदा हुँदै पनि देख्न सक्दैन। अचम्म लाग्यो, तर यो सत्य हो। गंगा नदीमा पाइने डल्फिन पूर्ण रूपमा अन्धो हुन्छ। यसले आफ्नो वरिपरिको संसार सोनार प्रणालीबाट अनुभव गर्छ, ठ्याक्कै चमेरा जस्तै। गंगा र ब्रह्मपुत्र नदीमा पाइने यो डल्फिन बाँध निर्माण र माछा मार्ने जालमा फसेर मरिरहेका छन्। अहिले जम्मा 3500 जति मात्र बाँकी छन्। के तपाईलाई थाहा थियो नदीमा बस्ने डल्फिन पनि लोप हुने सङ्घर्षमा छन्? नम्बर 8 मा रहेको छ घडियाल। यो लाखौं वर्षदेखि पृथ्वीमा बाँचिरहेको प्रजाति हो। घडियाल यो गंगा नदी प्रणालीमा पाइने विशेष प्रकारको गोही हो जसको मुख यति साँघुरो हुन्छ कि यसले सेकेन्डभित्रै माछा समात्न सक्छ। तर यसको आज प्रजनन गर्न सक्ने वयस्क संख्या जम्मा 235 मात्र बाँकी छ। नदी प्रदूषण, बालुवा उत्खनन र वासस्थान विनाशले यो प्राचीन प्रजातिलाई अन्तिम साससम्म धकेलिसकेको छ। नम्बर 7 मा रहेको छ काकापो। संसारमा एउटा यस्तो सुगा छ जसले उड्न सक्दैन, तर रात पर्दा जमिनमा हिँडेर शिकार खोज्छ। के तपाईले यस्तो सुगाको बारेमा सुन्नुभएको थियो? यो हो न्युजिल्यान्डको काकापो, संसारकै सबैभन्दा गरुङ्गो सुगा र एक्लो रात्रिचर सुगा प्रजाति। यो यति दुर्लभ छ कि वैज्ञानिकहरूले हरेक काकापोलाई नाम दिएर ट्र्याकिङ डिभाइस लगाएर हेरचाह गर्छन्। अहिले संसारभरि जम्मा 242 काकापो मात्र बाँकी छन्। बिरालो र मुसा जस्ता विदेशी शिकारीहरूले ल्याएको खतराले यो प्रजाति लगभग पुरै सखाप भइसकेको छ। अहिले वैज्ञानिकहरूको गम्भीर प्रयासले मात्र यिनीहरू बाँचिरहेका छन्। नम्बर 6 मा रहेको छ अमुर लेपर्ड। अबका जनावरका संख्याहरू साँच्चै डरलाग्दो गरी घट्दै गएका छन्। कल्पना गर्नुहोस्, संसारभरि जम्मा 100 वटा मात्र बाँकी, एउटा सानो सहरको जनसंख्या भन्दा पनि कम। यो हो अमुर लेपर्ड, रुसको साइबेरियाली जंगलमा पाइने संसारकै सबैभन्दा दुर्लभ ठूला बिरालो प्रजाति मध्ये एक। यो एकदमै फुर्तिलो छ, घण्टामा 58 किलोमिटर गतिमा दौडन सक्छ र 6 मिटर भन्दा बढी उफ्रन सक्छ। तर शिकार र वासस्थान विनाशले यसको अस्तित्वलाई नै कमजोर बनाइरहेको छ। यदि हामीले अहिले नै केही गरेनौँ भने यो सुन्दर जनावर आगामी केही वर्षभित्रै पूर्ण रूपमा लोप हुनेछ। नम्बर 5 मा रहेको छ जाभा गैंडा। अब एउटा यस्तो जनावर जसलाई संसारका धेरैजसो मानिसहरूले जिन्दगीभरि कहिल्यै देख्न पाउँदैनन्, किनकि यो पृथ्वीको एउटै मात्र ठाउँमा सीमित भइसकेको छ। जाभा गैंडा यो इन्डोनेसियाको एउटा मात्र राष्ट्रिय निकुञ्ज उजुङ कुलोङमा मात्र बाँकी छ। संसारभरि जम्मा 76 वटा मात्र। यति धेरै दुर्लभ भइसकेको छ कि यसलाई क्यामेरा ट्र्यापबाट बाहेक जंगलमा प्रत्यक्ष देख्नु लगभग असम्भव जस्तै भइसकेको छ। यदि ज्वालामुखी विस्फोट वा महामारी जस्तो एउटै प्राकृतिक विपत्ति आयो भने यो सम्पूर्ण प्रजाति एकैचोटि सखाप हुन सक्छ। नम्बर 4 मा रहेको छ काओ भिट बिगन। यो जनावरलाई त वैज्ञानिकहरूले समेत 50 वर्ष पहिले नै लोप भइसकेको भनेर सोचेका थिए। काओ भिट गिबन भियतनाम र चीनको सीमा क्षेत्रमा मात्र पाइने यो बानर प्रजाति 1965 पछि कतै देखिएको थिएन। सबैले यसलाई लोप भइसकेको भनेर मानिसकेका थिए। तर 2002 मा अचानक एउटा सानो समूह फेला पर्यो। अहिले जम्मा 74 जति मात्र बाँकी छन्। यसको आवाज यति चर्को हुन्छ कि बिहान सबेरै केही किलोमिटर टाढासम्म सुनिन्छ। तर के यो पुनर्जन्म पाएको प्रजाति फेरि सधैँको लागि हराउने त होइन? नम्बर 3 मा रहेको छ हाइनान गिबन। यति दुर्लभ छ कि यसलाई संसारकै सबैभन्दा लोपन्मुख स्तनधारी जनावरहरूमध्ये एक मानिन्छ। हाइनान गिबन चीनको हाइनान टापुको एउटा सानो जंगलमा मात्र बाँकी छ र यो प्रजातिको संख्या जम्मा 37 रहेको छ। यसका सम्पूर्ण प्रजाति एउटै पहाडको यही जंगलमा सीमित छन्। एउटा मात्र आग लागि, चट्याङ वा एउटा मात्र रोग फैलियो भने यो सम्पूर्ण प्रजाति पृथ्वीबाट सधैँको लागि मेटिन सक्छ। नम्बर 2 मा रहेको छ भाकिता। यो संसारकै सबैभन्दा सानो र सबैभन्दा दुर्लभ समुद्री स्तनधारी जनावर हो। यति दुर्लभ कि वैज्ञानिकहरूले यो प्रजातिलाई हाम्रो आँखा अगाडि नै लोप हुँदैछ भनेर चेतावनी दिइसकेका छन्। भाकिता मेक्सिको गल्फ अफ क्यालिफोर्नियामा मात्र पाइने यो सानो जनावर अहिले संसारभरि जम्मा 10 भन्दा कम बाँकी छन्। यसलाई जोगाउने एउटा मात्रै उपाय भनेको यसको प्राकृतिक वासस्थान बचाउनु हो। तर अवैध माछा मार्ने जालमा फसेर हरेक वर्ष यिनीहरू मरिरहेका छन्। वैज्ञानिकहरूको भनाइमा यदि अहिले नै रोकिएन भने आगामी केही महिनाभित्रै यो प्रजाति पूर्ण रूपमा लोप हुनेछ। नम्बर 1 मा रहेको छ उत्तरी सेतो गैंडा। अब आयो त्यो क्षण जुन सुनेर तपाईको मन नै रुनेछ। संसारमा अहिले उत्तरी सेतो गैंडा जम्मा दुईवटा मात्र बाँकी छन् र दुवै पोथी हुन्। यसको मतलब यो प्रजातिले प्राकृतिक रूपमा आफ्नो संख्या बढाउने कुनै सम्भावना बाँकी छैन। वैज्ञानिकहरूले यसलाई फङ्सनली एक्सटिन्क्ट अर्थात् व्यवहारिक रूपमा लोप भइसकेको प्रजाति भन्छन्। सन् मा यसको प्रजातिको अन्तिम भाले सुडानको मृत्यु भएपछि यी दुई पोथी गैंडा केन्याको ओल पेजेटा कन्जर्भेन्सीमा 24 घण्टा हतियारधारी सुरक्षाकर्मीले रखवाली गरिरहेका छन्। वैज्ञानिकहरूले अहिले आइभीएफ मतलब इन भिट्रो फर्टिलाइजेसन प्रविधि प्रयोग गरेर यो प्रजातिलाई बचाउने अन्तिम प्रयास गरिरहेका छन्। यो नै यस प्रजातिको पृथ्वीमा बाँच्ने अन्तिम आशा हो। यदि यो प्रयास असफल भयो भने उत्तरी सेतो गैंडा नामको सम्पूर्ण प्रजाति हाम्रो आँखा अगाडि नै हाम्रै पुस्तामा सधैँको लागि पृथ्वीबाट मेटिनेछ। यी थिए संसारका 10 सबैभन्दा दुर्लभ जनावरहरू, जो हामी र हाम्रा आउँदा पुस्ताहरूले सायद फेरि कहिले देख्न पाउने छैनन्। यी जनावरहरूलाई लोप हुनबाट बचाउन के गर्नु पर्ला? तपाईलाई लागेका कुराहरू तल कमेन्टमा लेख्नुहोला अनि यस्तै रोचक भिडियोहरू हेर्नको लागि भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।